डिभोर्स पनि दिएको छैन। त्यही गाउँमा वकिल राखेर गाउँको मान्छेहरू जम्मा गरेर अनि कागजपत्र मात्रै बना। नबिग्रेको घरमा पनि यिनीहरूले यो मेन चाहिँ हरि हो।
हरि भनेको हो?
त्यो मैले त्यो हरि भन्नेलाई केस हाल्ने बेलामा अघिल्लो दिन आएको थियो। अनि त्यही चौकीमै भन्यो, हिजो चाहिँ उसको सपोर्ट दिने, हजुरको सपोर्ट दिने, आज चाहिँ उसको सपोर्ट दिएर बोलिरहेछ।
सहन्छु, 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 फेरि मलाई रिस उठेपछि त मेरो त के के हो, के के निस्किन्छ। म
त्यो हरि भन्नेले फसाएको।
सुरुमै।
छापाको त सीता भन्ने र अनि त्यो हरि भन्नेले फसाएको हो। अब जे भयो नि आमाको बहिनी हो नि, जस्तो उसको छोरी त्यस्तै त हो नि म। मलाई पुलिस चौकीले कस्तो भनेको थियो कि त्यसले थियो है। अब सासू बित्यो, ससुरा बित्यो, ऋण त जसको पनि लागिहाल्छ नि।
कान्छो मामा भनेको चाहिँ हाम्रो मामा घरको हिरो हो के, हिरो मामालातिर।
अनि कान्छो मामाले धेरै पैसा कमाएर होला कि?
हो, यो पनि हो। पहिला पैसा नहुँदा त मामा भान्जी दुःख सुख सेयर, अहिले त मामा पैसा कमाए कता हो घर किन्दै। 13 वर्षकी भयो है, मन्जाको चाहिँ 13 वर्षकी छोरी छ यसको।
बोलाए नि बोलाओस्, नबोलाए नि नबोलाओस्, योपालि दसैँमा सबैको घर टुङ्ने हो।
पैसा।
आमाले, बाउले पाला बाउले भन्थ्यो, तर मलाई छोरी ल्याउन दिएनन्, म लिन पनि गएको दुई।
लजाएछ केटो त, केटीहरूले राम्री भनेको लजाउनु परिहाल्यो होइन। मलाई यस्तो दसैँ आए जस्तो फिल हुन्छ होला है यस्तोहरू देख्दाखेरि तपाईँहरूलाई। मलाई पर्दा कोही पनि हुन्न कि मनिषा, पर्दा बरु मर्दा मान्छे आउँछ, किनभने जब त्यो जलाउन, लास जलाएको हेर्ने त हो नि, गर्न केही परेन नि त त्यहाँनिर, हो कि?
भन्नेले भनिरहेको थियो, अन्त मान्छेको नाम चाहिँ नलिउँ, नाम चाहिँ नतोकौँ।
एकदम मनमै गोप्य।
मनमै गोप्य। तर भन्नुभएको थियो एकजनाले।
दिदी त देखा छैन, भान्जी हो कि होइन के थाहा भनेर क्या। एकचोटि लुरु प्लिज गर्लफ्रेन्डको नाम भन्दैन। खुसुक्क के, यहाँ मात्रै, त्यता होइन। खुसुक्क। के हो? छेत्री बाहुन भए पनि हामीलाई चाहिँ सुकुटी एकदमै मनपर्छ। हेलो बेबी, हाई भन्दिसो अङ्कल आन्टीलाई। हाई अङ्कल आन्टी भन्दिसो। खानासाना खाएर चाहिँ ऊ चाहिँ सेलरोटी पोल्दैछ। मामा घरमा जाँदाखेरि पहिला हजुरबा हजुरआमाहरू हुँदाखेरि त यति धेरै भेराइटिजहरू के, त्यो मासको दालको के, रोटी, फिनी रोटी, चिनी।
एउटा पेप्सी कोला लक्ष्मी दिदीकोमा।
अनि?
अनि अरू
कहाँ गयो?
कस कहाँ गयो?
भावनात्मक कुराले पनि सपोर्ट हुन्छ जिन्दगीमा। अहिले मलाई यहाँ बस्ने कोही छैन नि त, आएर यति बसिदिँदा पनि ओहो कोही छ भन्ने भइरहेको जस्तो के। त्यो मेरो छोरा, मेरो छोरी चाहिँ त्यसो छैन। हेऱ्यो भने हेरेको हेरै, हेरेको हेरै, आँखा यस्तो भइरहेको हुन्छ त्यो जाँड खाएको मान्छे जस्तो, त्यही पनि हेर्न छोड्दैन। प्लस दसैँ पनि लागिसकेको छ, दसैँमा चढाउन पाउला नपाउला, सोह्र श्राद्धमा चढाउन पाउला नपाउला, अहिले चाहिँ मैले ल्याएर चढाएँ मेरो देउतालाई। अनि त्यही भएर मैले स्कुल चाहिँ उसलाई लुगा चाहिँ नफेरिकनै त्यसरी राख्छु। अब सुत्ने बेलामा चाहिँ चेन्ज गरिदिन्छु। यो चाहिँ मेरो गुड हेबिट कि ब्याड हेबिट, कृपया प्लिज भन्नुहोला। छोराछोरीले केही नराख्ने, केही नराख्ने, भाँचिदियो, गर्ने के, नपिट्नु नमार्नु। Hi guys, welcome back to मेघाको official YouTube च्यानलमा। मेघा चाहिँ म्याक्सी लाएर सेक्सी देखेको छु, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ है। धेरै पछि लगाएँ है मैले, सेम कम्पनी सेम ब्रान्डबाट किनेको म्याक्सी होइन। यसमा चाहिँ कलर जान्दैन, अरूको ब्लू कलरको चाहिँ खुइलेर ब्लू हो कि अलिअलि कलर दलेको हो ब्ल्याकमा जस्तो भइसक्यो होइन। अनि त्यसपछि अब आज चाहिँ हामी यहाँनिर किचनमा चाहिँ यस्तो पकाएको छ मनिषाले सुकुटी। हेर्नु, हामी चाहिँ छेत्री बाहुन भए पनि हामीलाई चाहिँ सुकुटी एकदमै मनपर्छ गाइज है, एकदमै मिठो लाग्छ। अनि सो सुकुटी पाकेको छ यहाँनिर। के भयो छोरी? के भयो? ल ल, एकछिन पख, एकछिन। दिने, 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 एकैछिन पख ल। उसको चाहिँ अहिले मोबाइल हेर्ने टाइम भयो क्या माइसाको। हो साथीहरू होइन, अनि छेत्री बाहुन भए पनि म चाहिँ छेत्री बाहुनै हो म चाहिँ। अनि म चाहिँ यस्तो चाहिँ खान्छु, यति मिठो भएको छ नि यो, यस्तो मिठो भएको छ, थुक ननिकाल्नु होला है। बहिनीले बनाएको अब खाने आज अन्तिम दिनै हो। अनि यहाँनिर यी अचार पनि छ।
यसले खानेकुरा चाहिँ मिठो बनाउँछ, मिठो हातै मिठो छ। अघि आएको अञ्जना दिदीको जस्तै यो त राइस भइहाल्यो, यी राई खुलेछ। अब यो तेल, अब यहाँ त के देखाउनु छ र हेर्नु त, यी दाल कति बाक्लो बनाइछ त, राम राम राम। यस्तो दाल खायो भने त काठमाडौँमा के हुन्छ। ए एउटा कुरा याद आयो मलाई, म पहिला एक ठाउँमा खाना खान गएको है, कालो दाल पकाएको रहेछ। कालो दालमा त मैले आम्मा कसम एउटा छोक्रा पनि कालो हो कि रातो थाहै पाइनँ। आज मलाई त्यही याद आयो यो बाक्लो दाल देखेर। अनि यिनीहरूले चाहिँ हेर्नु त, यहाँ पानीपुरी नखाएर सस्तो भएको यिनीहरूलाई, यहाँ हेर्नु त, पानीपुरी मन पराउने भनेर चाहिँ यिनीहरूकै लागि मैले पानीपुरी गरौँ न त मोमो भनेको, पानीपुरी चटपटे भनेको, लास्टमा तिमीहरूले नखाएको किन यो पानीपुरी मनिषाहरूले?
धेरै भयो। धेरै भयो।
ल खा, खाइहाल।
सबैभन्दा धेरै त मैले खाएको।
अञ्जना दिदीले पनि खानुभयो ल, खानुभएको थियो।
होइन, उहाँले भन्दा धेरै मैले।
ल खाइहाल छिटो छिटो कप कप।
म सकेन, मेरो पेट ढुप्प भएको।
ढुप्प भयो अरे पेट त्यसको। है लुरु, लुरु केही भन्न छ तिमीलाई? केही भन्न छ?
छैन।
गर्लफ्रेन्डलाई भनिदेऊ न त, धेरै भयो नि त भेट्न भन।
भोलि हामी घर जाँदैछौँ भन न।
आउँदैछु भेट्न भन गाउँमा एकचोटि। लुरु प्लिज गर्लफ्रेन्डको नाम भन्दैन। खुसुक्क के यहाँ मात्रै, त्यता होइन, खुसुक्क। के हो? ए छ रहेछ, छ रहेछ, यसको गर्लफ्रेन्ड चाहिँ छ रहेछ साथीहरू। मलाई चाहिँ अब प्रमाणित भयो, किनभने भन्न लजायो नि त बच्चा। भन्दैन ग, छिटो कानमा भन्न ग, भन्दैन अरे।
छैन है, छैन है।
छ छ, फेरि अघि नै भनेछु नि, कर्ली कपालहरूले चाहिँ प्लिज हाम्रो लुरेलाई मन नपराउँदा हुन्छ। अनि तँलाई चाहिँ लुरेको पनि फ्यान हुनुभएको छ, कति राम्रो हो यो मन्सादीको छोरो रे। ल thank you भन्दे, मलाई राम्रो भनेकोमा धन्यवाद भन्। म यसरी मलाई राम्रो भनेकोमा सबैलाई thank you भन ल।
राम्रोसँग।
ए लजाएछ केटो त, केटीहरूले राम्ररी भनेको लजाउनु परिहाल्यो होइन। अनि एउटा चाहिँ माइसा बेबी चाहिँ यस्तै हो कि। अब मेरो यो ब्याड ह्याबिट कि गुड ह्याबिट भन्नु होला होइन, म चाहिँ माइसालाई चाहिँ स्कुलबाट आएपछि स्कुलको लुगै खोल्दिनँ, यत्तिकै हो उसलाई, यत्तिकै चाहिँ मैले राख्छु के उसलाई, स्कुलको लुगै खोल्दिनँ। अनि त्यो फोहोर बेलुका सुत्ने बेलामा चाहिँ खोलेर सुताउँछु। अनि दिनदिनै लुगा कति फेर्नै पर्छ मलाई ऊ स्कुल जाँदाखेरि के। अनि त्यही भएर मैले स्कुल चाहिँ उसलाई लुगा चाहिँ नफेरिकनै त्यसरी राख्छु। अब सुत्ने बेलामा चाहिँ चेन्ज गरिदिन्छु। यो चाहिँ मेरो गुड ह्याबिट कि ब्याड ह्याबिट कृपया प्लिज भन्नु होला। आज चाहिँ अन्तिम खाना हो। म चाहिँ छेत्रिनी भए पनि म चाहिँ खान्छु के भन्दा राँगाको मासु। अब यो मनिषा त तामाङनी परिहाली, त चाहिँ के को मासु मनपर्छ तँलाई लुरे?
के को मासु? के को मासु? कुखुराको।
ए यसको फेभरेट कुखुराको मासु रहेछ। मलाई त खसीको मनपर्छ। अनि त्यही हो, यसले बनाएको खाने लास्ट हो। यसले त पानीपुरीले यसको पेटै घटाएन अरे, त्यही भएर हामी दुईजना चाहिँ खाना लगाएको साथीहरू। नाइट टाइम छ। अब मनिषा र लुरे चाहिँ भोलि जाने रे। अब मैले चाहिँ दसैँसम्म बस न त भनेर भने हो, म पनि एक्लै थिएँ। फेरि उनीहरू चाहिँ जाने रे, अब उसको पढाइ छुट्छ भनेर जस्तो कुरा गरे मनिषाले चाहिँ होइन। अनि त्यही भएर अब सबैलाई थाहा छँदैछ, अब हामी एकअर्काको माइती भने पनि हामी एकअर्का नै हो। अब साथीभाइ त हुनुहुन्छ, फेरि साथीभाइले चित्त दुखाउनु होला, मलाई माया गर्ने धेरै हुनुहुन्छ, सधैँ पनि भन्दै आइरहेको छु म होइन। छोरी सानो बनाउन यो, ए तिमीले गरेर म जहिले डिस्टर्ब हुन्छ यार मलाई। ल सुत्न छैन, पढ्न छैन, खालि गिमी त हो। अनि त्यसपछि भोलि जाने रे। अनि त्यसपछि जाने भएपछि अब केही न केही त पठाउनु पर्यो, धेरै थोरै धेरै जस्तो लाग्छ। अब मैले गर्ने कर्तव्य गर्ने हो होइन, जति सक्छु त्यति गर्ने हो। त्योभन्दा धेरै त अब कसरी गर्ने, गर्नै नसकिने कुरा त कसरी गर्नु। त्यही अब अलिकति जाने बेलामा रित्तो हात कसरी पठाउनु भने जस्तो लागेर चाहिँ ल सेलरोटी फेरि मलाई राम्ररी बनाउन आउँदैन, मैले बनाएँ भने त त्यही हो। अनि मनिषा आफैलाई बनाऊ न त भनेर के गर्यौ छोरी? आमालाई फोन गरेँ ए। अनि त्यसपछि बनाउन लगाएको छु है। अनि राति 10 बजिसक्यो, खानासाना खाएर चाहिँ ऊ चाहिँ सेलरोटी पोल्दैछ। सो अब उसैलाई सोधौँ। हजुर what happen? अब छोरछोरी भएपछि यस्तै हो फेरि साथीहरू, हेर्नु केही गर्ने, लाइट पनि निभ्यो। के भयो what happen? सुत्ने फोन आयो क्या, त्यही भएर उसलाई डिस्टर्ब भयो एकछिन है। ल यहीँनिर चाहिँ आफै पकाउँदैछ। यी सेल यति बन्यो, अझै टन्नै छ बन्नलाई। यो सेल चाहिँ अलि सुङ्खुट्टो बन्यो, सोडा रहेनछ कि घरमा सोडा भए जस्तो लागेको थियो मलाई, अनि सोडा रहेनछ, त्यही भएर अझै टन्नै छ बाँकी। यत्रो पिठो छ अझै, अझै यति नै बन्छ होला है।
धेरै बन्छ त्योभन्दा।
कस्तो भयो त काठमाडौँको बसाइ, कस्तो लाग्यो?
राम्रो भयो।
रमाइलो लाग्यो लागेन? तिज कस्तो लाग्यो घुमघाम गर्दा?
तिज रमाइलै लाग्यो। घरमा बसे भए रमाइलो हुन्थेन। यहाँ आएपछि घुम्न पायो, रमाइलो भयो।
कहाँ कहाँ घुमिस् त यहाँ आएर?
घुम्न त कहाँ, ठाउँको नाम जान्न पऱ्यो नि घुम्नलाई।
ठाउँको नाम भन्न। एउटा पेप्सी कोला लक्ष्मी दिदीकोमा गइस्।
एउटा पेप्सी कोला लक्ष्मी दिदीकोमा।
अनि
अनि अरू
कहाँ गइस्?
कस कहाँ गयो? अरू घरमै।
अनि कहाँ गइस् त? त्यहीँ त हो घुम्न भन्दा नि बस्यो। ल साथीहरू है, अघि के भन्दै थियो अरे, त्यहीँबाट कुरा त्यहीँबाट कन्टिन्यू गरौँला भनेको बिर्सेँ भाइ मैले। कहाँ कहाँ घुम्यो के के भन्दै थियो होइन कुरा, बिर्सेँ क्या मैले। कहाँ कहाँ घुम्यो के भन्दै थिइस्?
कहाँ घुम्नु, कहीँ पनि घुमेन।
कहीँ पनि घुमेन, त्यही लक्ष्मी दिदीकोमा गयो भनेर भन्दै थिएँ। अनि म पनि त्यही कुरा गर्दैछु गाइजहरू, घुम्न त कहीँ पनि घुमेन, त्यही पनि भेटघाट हुँदा रमाइलै हुन्छ क्या, यस्तो दुःख सुख अलिकति भए पनि सेयर हुन्छ होइन। सधैँ भेट्दैमा ए यति यति दिनुपर्छ ल्याउनुपर्छ भन्ने हुँदैन। मलाई चाहिँ त्यो लाग्छ, मान्छेले गर्ने भनेको चाहिँ दुःख परेको बेलामा गर्ने हो। मनिषालाई चाहिँ के लाग्छ हो कि होइन भन त?
हो।
दुःख सुख पर्दा गर्ने हो नि। यति यति ल्याएर यति पैसा दिएर हरेक कुराले सपोर्ट हुन्छ, भावनात्मक कुराले पनि सपोर्ट हुन्छ जिन्दगीमा। अहिले मलाई यहाँ बस्ने कोही छैन नि त, आएर यति बसिदिँदा पनि ओहो कोही छ भन्ने भइरहेको जस्तो के, त्यो पनि सपोर्ट लाग्छ मलाई चाहिँ, पर्सनली लाग्छ होइन। अब तपाईँहरूले के भन्नुहुन्छ त्यो कुरामा मलाई थाहा भएन, सँगै हुँदा पनि सपोर्ट भएको जस्तो फिल हुन्छ होइन। अनि अरू के सोधौँ त है यो साथीहरू, यसलाई तिज त राम्रै भयो भनेर भनी। अनि यो सेलरोटी हालिरहँदा तँलाई के याद आउँछ? केही छ त्यस्तो याद आइहाल्ने कुरा? पख्नु है साथीहरू, अहिले नभन, यसलाई यहाँ राख्छु के, साह्रै हात गल्छ मेरो। स्ट्यान्डै छोरीले बर्बाद पारिदिए हिजो, के गर्नु, राक्षस जस्तो छोरछोरी भएपछि। आमामामा यो त कस्ती आई काली आई त्यहाँ राख्छु भनेको र। अनि छोराछोरीले के भगवान्, छोराछोरीले केही नराख्ने केही नराख्ने, भाँच दियो गर्ने के, नपिट्नु नमार्नु। सेलरोटी पकाउँदा चाहिँ तँलाई के याद आउँछ? धेरै जसो के याद आउँछ पकाइरहँदा? केही सम्झिन्छस्?
केही पनि याद आउँदैन मलाई त।
नाइ सम्झिन्छस् होला नि त, कहाँबाट सिकेँ के गरेँ कसकोमा धेरै हाल्यो, त्यस्तो कुराहरू याद आउँदैन?
यो त उहीँ छापामा हुँदाखेरि बिहा नगर्दै सिकेँ मैले।
कसरी कसको हेरेर सिकेँ कि?
ए के अरे, छापामा धेरै जस्तो रोटी पोल्छ बिहाहरू हुँदाखेरि, अनि त्यहाँ आएर अनि सिक्न पर्छ छोरीको जातहरू भन्दा नि सिक्न बोलाउँथ्यो, अनि त्यहीँबाट सिकेँ। अब लास्ट लास्टमा रोटी अलिअलि त पिठो गयो भने सिक्न बोलाउँथ्यो कि, अनि ल भनेर अनि त्यहीँ छापाबाटै सिकायो रोटी पोल्न त।
ए रोटी चाहिँ खत्रै बनाउँछ। अझ हाम्रोमा चाहिँ आज अलिकति सोडाको कमी भएर पनि रोटी त्यति राम्रो बनेको छैन गाइजहरू है, नभए त यसले रोटी चाहिँ राम्रो एकदमै राम्रो बनाउँछ रोटी गोलो। म चाहिँ बल्ल बल्ल त्यो उसले हाल्न चाहिँ सिकेको छु, के अरे त्यो के हो सुली हो कि सोली केले हाल्न सिकेको छु, नभए चाहिँ मलाई आउँदैन।
सुली सोली।
यसले रोटी चाहिँ खत्रै बनाउँछ, खानेकुराहरू सबै मिठै बनाउँछ बनाउन चाहिँ। अब साथीहरू कहाँ जाउँ भन्दाखेरि अब यो रोटी केमा हालेर लाने त फेरि?
के थाहा अब केमा।
केमा हाल्छस् त?
हाल्नेलाई थाहा हुन्छ।
प्लास्टिकमा हाल्ने। धेरै लामो बाटो पनि होइन नि त, होइन लामो बाटो पनि छैन नि त।
हाल्नेलाई थाहा हुन्छ।
अनि त्यही हो गाइजहरू, एकचोटि यहाँ हालेको यहाँ तावा पनि हेर्नु होला, यस्तो दसैँ आए जस्तो फिल हुन्छ होला है यस्तोहरू देख्दाखेरि तपाईँहरूलाई। मलाई चाहिँ यो रोटी भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ मेरो मामा घरको याद आउँछ साथीहरू। मामा घरमा जाँदाखेरि पहिला हजुरबा हजुरआमाहरू हुँदाखेरि त यति धेरै भेराइटिजहरू के, त्यो मासको दालको के रोटी, फिनी रोटी, चिनी रोटी, यति धेरै भेराइटिजहरू हुन्थ्यो। त्यो खाने भनेपछि फेरि म मक्ख, यस्तो मिठो लाग्थ्यो, यस्तो मिठो लाग्थ्यो मलाई। त्यो मासको दालको बनाएको के भन्छ त्यो साह्रै मन पर्थ्यो मलाई चाहिँ।
बटु।
बटुक त्यो भन्ने बित्तिकै चाहिँ मलाई मेरो मामा घर याद आउँछ। यो सेलरोटी अनि यो दसैँ भन्ने बित्तिकै चाहिँ मामा घर एकदमै याद आउँछ ड्याडीको घरभन्दा पनि। त्यही हो, तपाईँलाई चाहिँ कसको याद आउँछ कमेन्ट गरेर भन्नु होला है कमेन्टमा। किन यो तेल चाहिँ भटक भटक उफ्रेको?
सोडा त हाल्यो त्यो तेल। यो यतिको भएको अझ त्यहाँको सुजी हालिदिएर मैले।
ए सुजी पनि मिसाइदिस्? आमामा
सुजीले राम्रो हुन्छ नि,
दह्रो दह्रो हुन्छ होइन सुजी थियो।
बिग्रिँदैन कि छिटो। यसले मैदाले छिटो बिग्रिन्छ, सुजीले बिग्रिँदैन।
ल यहाँ चाहिँ रोटी बन्दैछ साथी। Look at my daughter. Hello baby, hello baby, hi भन्दिसो uncle आन्टीलाई, हाई अङ्कल आन्टी भन्दिसो। गुड गर्ल भएर यहाँ मोबाइलमा हेरेर भन्दिसो, नमस्ते अङ्कल आन्टी भनिदेऊ। उसले मोबाइल पाएपछि केही गर्दैन, भनेको सुन्दैन। Okay sorry. अनि यता चाहिँ लुरु चाहिँ सुतिसक्यो, उसको त्यो बन्द भयो, अब मोबाइल पछार्न लाग्यो। ल ल वेट वेट साथीहरू, पितृलाई चढाउनु पर्छ अरे क्या सुरुमा। पितृ खुसी भयो भने चाहिँ अनि बल्ल घरमा चाहिँ पितृदेवता खुसी भएपछि सब कुरा ठिक हुन्छ, राम्रो हुन्छ भन्ने चलन छ नि त। त्यसैले म चाहिँ दसैँ पनि लागिसकेको छ, दसैँकै रोटी सम्झेर बनाउला नबनाउला, एक्लै हौला यहाँ हौला।
दसैँ होइन कि सोह्र सराद, सोह्र सराद
हजुर त्यही त
दसैँभन्दा सोह्र सराद अगाडि
अगाडि हुन्छ, त्यही पनि अब 16 सराद नै लागिसकेको छ, प्लस दसैँ पनि लागिसकेको छ। दसैँमा चढाउन पाउला नपाउला, 16 सरादमा चढाउन पाउला नपाउला, अहिले चाहिँ मैले ल्याएर चढाएँ मेरो देउतालाई। तेरो रोटी डढ्यो भाग कुद मोटी रोटी डढ्यो तेरो, डढेछ है, छैन है त्यति। भनेपछि निन्द्रा पनि लाग्दैन। ऊ त्यहाँ कसरी हेरेको छ। अरूको छोराछोरीले के गर्छन् भने एकछिन मोबाइल दियो भने लियो भने केही गर्दैनन् नि त, मान्छन् नि त। मेरो छोरी चाहिँ त्यसो छैन, हेऱ्यो भने हेरेको हेरे हेरेको हेरे, आँखा यस्तो भइरहेको हुन्छ त्यो जाँड खाएको मान्छे जस्तो, त्यही पनि हेर्न छोड्दैन। म चाहिँ नाङ्लो ल्याएर नाङ्लोमा रोटी राख्छु है त। अब भोलि जाने होला, अब मलाई एक्लै हुन्छ, नुहाउनु कति हाने काटे नि मारे नि आफ्नो जस्तो कोही हुँदैन।
त्यसैसँग राख्नु कागजमा, नाङ्लोमा तेल लाग्दैन।
यो नाङ्लोमा चाहिँ म रोटी राख्दैछु गाइजहरू। हिजो बिहान मैले यो चाहिँ अचार बनाउनलाई रेडी पारेको नाङ्लो हो खास है, अचार काटेर सुकाउनलाई। अब यसमा चाहिँ सेलरोटी राख्नु पर्यो। अलिकति राम्रो क्वालिटी आएन जस्तो लाग्यो, तर ठिक छ, मिलाएर हेर्नु न है। के गर्नु, लाइट बाल्नै अल्छी लाग्यो कि यता र यता यता, किनभने क्यामेराम्यान पनि आफै, एडिटर पनि आफै, अनि रोल प्लेयर पनि आफै। सो ए म त सेलरोटी देखेँ कि मामा घरको याद आउँछ जहिले जहिले। कति रमाइलो हुन्थ्यो फ्यामिली भएको बेला। एटलिस्ट अरू बेला नरमाइलो भए पनि चाडबाडमा चाहिँ रमाइलो हुन्छ क्या, जति खानै नपाए पनि फ्यामिली भएपछि चाहिँ।
जाने सबैको घर अब दसैँमा सबैको घर टिका साट्दै जाने, दक्षिणा बटुल्दै।
दक्षिणा बटुल्दै होइन। यसपालि दसैँमा
बोलाए नि बोलाओस्, नबोलाए नबोलाओस्, योपालि दसैँमा सबैको घर डुल्ने हो।
पैसा जम्मा गर्ने होइन म।
पैसा जम्मा गर्न जाने।
हामीलाई बोलाउने भनेको त्यही कान्छी आन्टीले चाहिँ बोलाउँछिन्, अरू अनि माइली माइजूले कहाँ हुनुहुन्छ भनेर हाम्रा आफन्त अरूले त खोइ अहिलेसम्म बोलाउनु थाहा छैन, यत्रो तिज आयो। त्यही हो, आफूले माया गर्नेलाई म नि माया गर्छु, त्यही हो। अब कान्छी आन्टी धेरै छैन, दसैँमा चाहिँ पक्कै आउँछु छोरी बोकेर, राम्री भएर जमरा टिका थाप्ने गरी आउँछु फेरि, धेरै वर्षपछि भेट हुँदैछ।
मसँग बोल्ने चाहिँ छन् अलि धेरै नै, तर माया लाएर बोलेको हुन् कि त्यतिकै बोलेको हुन् थाहा छैन।
नै नै बोल्न त मसँग नि धेरै नै बोल्नुहुन्छ, म आफन्त म इष्टमित्र भन्दै मैले चाहिँ उहाँहरूलाई चिन्दैन नि त, अनि को हो को बरु नानी आएपछि कल गरौँला है भन्छु कि म। अब चिन्ने भनेर कान्छी आन्टी चिनेको छु, जेठो मामा चिनेको छु, जेठी माइजू चिनेको छु, माइली माइजू चिनेको छु। जेठो मामा
हजुरले माइला मामालाई भेट्नु भएकै भएन?
भेटेकै छैन मैले माइलो मामालाई मनिषा, कसम पनि भेटेकै।
मैले माइला मामाको बिहामा एकचोटि, अनि फेरि अनि दुडा नानीको बिहामा एकचोटि, अनि एकचोटि इन्डियाबाट आउनु फर्स्ट टाइम, तिनचोटि भन्दा देखेको छैन।
तैँले मैले त मामालाई फोटोमा त जहिले देखेको छु, रियलमा त झन् मैले एकचोटि पनि मामालाई देखेको छैन।
कान्छा मामालाई भन्नै पर्दैन, जो थियो कान्छा मामासँग त।
कान्छो मामा त घरको हिरो, अनि कान्छो मामा भनेको चाहिँ हाम्रो मामा घरको हिरो हो के, हिरो मावलातिरको, त्यही भएर। अहिले खोइ कान्छो मामा त अहिले त फोनै गर्दैनन्, पहिला पहिला त एकदमै माया गरे जस्तो गर्थे, तर हो रहेछ है विवाह भएपछि मान्छेहरू त एकदमै चेन्ज हुन्छ भन्थे, हो रहेछ जस्तो पनि लाग्छ मलाई।
अनि कान्छा मामाले धेरै पैसा कमाएर होला कि।
हो यो पनि हो, पहिला पैसा नहुँदा त मामा भान्जी दुःख सुख सेयर, अहिले त मामा पैसा कमाछन् कता हो घर किन्दैछन् रे भनेर सुने हो मैले त, कानमा गुन्जिया थियो कहाँ कहाँबाट, सायद त्यही भएर पनि होला। साथीहरू केही छैन, मैले बनाएर रोटी खाने एउटा। अब यिनीहरू भोलि जाने भनेको मलाई आजैदेखि कस्तो खल्लो खल्लो फिल भइरह। किन किन माइसा
धेरै दिन छैन नि त अब आउन, जम्मा 15-16 दिन, 17-18 दिन,
दसैँ दसैँ यसको बिदा हुन है,
एक महिना बिदा हुन्छ नि त। दसैँ तिहार, दसैँ तिहार एकैचोटि हुन्छ
एक महिना त दिन्छ नि दिन्न यिनीहरूको के, यिनीहरूको चाहिँ सरकारीमा दिन्छन्, फेरि प्राइभेटमा पनि कुनैमा दिन्छन् कुनैमा दिन्नन्, त्यो छ नि त।
यिनीहरूको हुँदैछ। कोही त्यो दसैँ तिहार एकैचोटि होइन, हाम्रो पनि भयो दिन्थेन, तर दिन थालेको।
तँलाई मामाकोतिर सबसे धेरै माया लाग्ने कसको माया यस्तो?
मामाहरूमध्ये खै कसको लाग्छ लाग्छ, तिनटै बराबर हो, कसको भनौँ मैले।
होइन तँलाई अलिक बढी मलाई
धेरै अलि अब सानैदेखि धेरै बढी माया लाग्ने भनेको कान्छा मामा थियो। अब सानैदेखि उहाँसँग हिँडडुल गरेको, अब सानैबाट।
उमेर पनि मिल्दोजुल्दो होइन।
तर मामाहरू तिनटैको माया बराबर नै लाग्छ, जसले जे सोचे पनि। तर अलिकति बढी अब सानैदेखि साथी जस्तै भएर हिँड्ने हो कान्छा मामासँग।
मलाई पनि कान्छो मामाको माया पहिला धेरै लाग्थ्यो, अहिले मलाई सबै मामाको बराबर लाग्छ। पहिला चाहिँ कान्छो मामाको धेरै लाग्थ्यो, अहिले चाहिँ बराबर लाग्छ, किनभने पैसा कमाएपछि मान्छे चेन्ज हुँदो रहेछ, थाहा थिएन। अब बराबर सबैलाई एउटै लेभलमा त राख्नु पर्यो, त्यही हो।
माइजूहरू पनि अब ठुलो माइजू माइलो माइजू हाम्रो लागि ठिकै हो, सबै राम्रो हो।
लामाइसा
कान्छी माइजू देखेको छैन, बोलेको छैन, अब कस्तो हुनुहुन्छ।
मैले कान्छी माइजू एकचोटि देखाएको छु, त्यही भएर तातो छैन बेबी।
तातो तातो।
मैले त फोटोमा मात्रै देखेँ।
एकचोटि देखाएको छु मैले माइजूलाई, म बुटोल जाँदाखेरि बिहा भएर।
खै माइजूहरूले हामीलाई चिन्न नखोज्नु भएको हो कि हामीले माइजूहरूलाई चिन्न नखोजेको थाहा छैन।
हामी मन नपऱ्यो होला नि, हामीसँग धन सम्पत्ति छैन, त्यही भएर हामीसँग धन सम्पत्ति छैन, हाम्रै घरबार बिग्रियो, बहिनीको नागरिकता अहिलेसम्म छैन, त्यही भएर होला नि त
अब त्यही होला, अब जुन भन्ने दिदी नै देख्नु भएको छैन, अब भान्जा भान्जी हो कि होइन के थाहा।
भनेर भने है मान्छे भनेर भनेको थियो अरे है।
हो भन्नेले भनिरहेको थियो। अब मान्छेको नाम चाहिँ नलिउँ, नाम चाहिँ नटोकौँ,
एकदम मनमै गोप्य,
मनमै गएको, तर भन्नुभएको थियो एकजनाले।
दिदी त देखा छैन, भान्जी हो कि होइन के थाहा भनेर क्या। हामीलाई पनि चित्त दुख्छ नि त, हामी पनि मान्छे हो नि त साथीहरू। तपाईँले मलाई पनि भन्नुहुन्छ नि, आफन्त भएर पनि नभएको जस्तो के एक्लै एक्लै यो मेगा त घोप्टे खान नपाएकी भनेर त्यस्तो होइन।
आफन्त फेरि अरूको भन्दा धेरै हाम्रै होला बरु। यसो सोच्दाखेरि बाउतिर पनि त्यस्तै, आमातिर पनि त्यस्तै, तर अहिले भन्दा चाहिँ आफन्त जम्मा दुईजना मात्रै देखिन्छ।
बाउतिर पनि त्यस्तै, मामा घरतिर पनि त्यस्तै। अहिले हामीलाई वास्ता गर्ने होइन, छोरीछोरी जस्तो हाम्रो फ्यामिली हो जस्तो गर्ने चाहिँ माइली माइजू र कान्छी कान्छी बहिनी, हाम्रो आमाको कान्छी बहिनी।
अब यस्तो कुरा गर्दाखेरि अब मेरै सानीमा हेरौँ त, दुर्गा सानीमा है, म त नामै टोकेर भनिदिन्छु। अब जे भयो नि आमाको बहिनी हो नि, जस्तो उसको छोरी त्यस्तै त हो नि म। मलाई पुलिस चौकीमा कस्तो भनेको थियो कि त्यसले।
नरोकै नानी, रोएर केही हुन्न, भन्नेलाई भन्न दे, केही हुन्न, भन्नेलाई भन्नै दिनुपर्छ, केही हुन्न, नरो, आँसु आउँछ नखानु है, भन्नेलाई भन। पर्दा कोही पनि हुन्न कि मनिषा, पर्दा बरु मर्दा मान्छे आउँछ, किनभने जब त्यो जलाउन लास जलाएको हेर्ने त हो नि, गर्न केही परेन नि त त्यहाँनिर, हो कि होइन भन् त? बरु आउँछ नि, यो मेरो आफन्त हो लगेर जलाइदिउँ न भनेर बरु आउन सक्छ। पर्दा यहाँ कोही पनि हुँदैन, नरो, रुने होइन, त्यो इख लिएर आफू अगाडि बढ्ने हो, त्यति हो। मैले भनेको कुरा दिमागमा राख, त्यही हो नागरिकता, नागरिकता, नागरिकता सोच। त्यसपछि त के छ त, त्यही एउटा नागरिकता नभएर अड्डे होइन जिन्दगी। अनि अहिले पनि नराम्रो त के नै छ त, राम्रै छ नि। अलि ज्वाइँको भनेको जस्तो काम भएन भन्ने त मायामा माया गरे भइगयो त, होइन भन त?
पहिलाकोले त धेरै राम्रो हो अहिले त मलाई।
अनि पैसा भन्ने कुरा हातको मैला हो कि मान्छे, आज छ भोलि छैन पैसा भन्ने कुरा, बुझिस् नि?
पहिलाकोले त धेरै राम्रो हो।
पैसा भन्ने कुरा आज छ भोलि छैन, त्यही भएर।
को को हो के नचिनेको न के गरेको है, त्यो के अरे उस भन्ने त्यो हरि भन्ने हरि भण्डारीलाई के सपोर्ट दियो, लास्टमा मलाई एक्लो बनाएको भन्नु।
को त्यो दुर्गा दिदीले? को
एक्लो बनाएर मलाई कसरी मेरो नबिग्रेको घरमा पनि यिनीहरूले यो मेन चाहिँ हरि हो,
हरि भनेको को हो चिन्तिस हो?
उनी छापाको यिनीहरूको यो दुर्गा दिदीहरूको घरतिरको आफन्त पर्ने रहेछ क्या। दुर्गा दिदीको आफन्त पर्ने दाजुभाइ पर्ने रहेछ। अनि उसको सपोर्ट लाएर त्यो के अरे डोराको के अरे गतेको दिदीको बुहारी के यो आरोहीको भाउजूले मलाई कति सपोर्ट गर्दाखेरि पनि अर्को दिन भड्काएर लगेर एकतिर एकतिर कुरा बनाएर लगेर उ गरे, उनीहरूतिर लगेर। अनि पहिला चाहिँ भोलि अघिल्लो दिन सपोर्ट गर्यो त्यो उमा, अनि भोलिपल्ट त फेरि उनीहरूले कुरा मिलाएछन्, कुरा लगेर अनि उनीहरूतिर तानेर अनि भोलिपल्ट आउँदाखेरि त्यही चौकीमै भन्यो, हिजो चाहिँ उसको सपोर्ट दिने, हजुरको सपोर्ट दिने, आज चाहिँ उसको सपोर्ट दिएर बोलिरहेछ, यो आइमाई को भनेर सोधिरहेको थियो मलाई तिनीहरू निस्केपछि के।
पछि सपोर्टै गरेन होला।
अनि आफ्नै छेमाले त यस्तो भन्दो रहेछ भनिरहेको थियो।
ए त्यहाँसम्म गऱ्यो है तँलाई त।
त्यहाँसम्म गरे आएको हो नआएको होइन, तिनीहरू आएको आएर पनि तिनीहरूले मलाई अघिल्लो दिन त्यो चौकीमा लानुभन्दा अघिल्लो दिन मलाई
सुन्नु है साथीहरू, मैले आफन्त किन भेट्दिनँ भनेर मनिषाको त कुरा विश्वास लाग्छ तपाईँहरूलाई धेरै।
अनि म
एकल काटे म भएको त्यही भएर हो, त्यही भएर अलि म मनिषालाई नै सोध्छु ल, मलाई भन्दा।
आएको थियो मलाई अघिल्लो दिन, मलाई त्यो मैले त्यो हरि भन्नेलाई केस हाल्ने बेलामा अघिल्लो दिन आएको थियो। आउँदाखेरि अनि के भन्यो भने जाम हिँड मसँगै जाम भन्यो है। अनि म जाँदैन, अब यस्तो यस्तो छ भनेर मैले भने। मसँग धेरै कुरा बुझ्न आएको रहेछ है, मलाई के थाहा, अब आफू त त्यतिखेर सानै, अब
त्यसले पनि फसाएको त्यो मान्छेले नि तँलाई
बुझाउन त्यही हरि भन्नेले फसाएको, छापाको त सीता भन्ने र अनि त्यो हरि भन्नेले फसाएको हो।
सुरुमै।
न के न म लभ गरेर हिँडेको भन्नु न के गरेको भन्नु। अब मलाई पहिल्यैदेखि घरबाट 8 लाख पैसा चोरेर हिँडेको भन्यो केस हाल्दाखेरि। अझै त्यो केसको कागज अझै छ के घरमा। अनि त्यहाँ चौकीले पनि यो नचाहिँदो कुराहरू नबोल्नु भन्यो। अनि उहाँ सेतीबेडी चौकीमा कति तिनीहरू कतिचोटि रिपोर्ट हाल्न गयो है, चौकीले रिपोर्टै दिएन, उनीहरूको के अरे उसै लिएन क्या, रिपोर्टै लिएन। अनि केही नसकेर त्यो छापाको आइमीहरू चार पाँचजना आइमीहरू लिएर आएको थियो। म बुटोल बस्थेँ त्यतिखेर, त्यहाँ आयो बुटोल आयो। अनि त्यहाँबाट अब अलिअलि ऋणहरू थियो है। अब सासू बित्यो ससुरा बित्यो, ऋण त जसको पनि लागिहाल्छ नि, कमाएर दिने एउटा मात्रै। अनि ऋण थियो, नभएको होइन, ऋण थियो, ऋण
ल जाऊ सुत्त जाऊ त।
थियो। ती आधी मैले बेहोरेँ, आधी उता बेहोरेँ है। अनि त्यहाँबाट त्यस्तो भयो। अनि म बस, उसले पनि म बस राख्दैन भन्यो, म पनि बस्दैन भन्यो मैले। अब दुःख सुख जे जस्तो भयो भने मलाई पनि पहिला बिहा गर्न रहर त थिएन है, मेरो भाइ यस्तो छ उस्तो छ भनेर मलाई जबरजस्ती नै बिहा गरिदियो। म 11मा पढ्दै थिएँ त्यतिखेर मलाई जबरजस्ती नै बिहा गरिदियो हो। अनि भैलो खेल्न हिँडेर राखेको मान्छेलाई रोकेर राख्यो। आखिर यहाँ मलाई नराम्रो बनायो,
यो बढी भए 17 वर्षकी थियो होला त्यतिखेर, 11मा पढ्दै थिए, 17 कि 18।
नराम्रो बनायो मान्छेहरूले। अनि त्यहाँबाट गाउँको अब म त एक्लो के अरे त्यो गाउँमा सपोर्ट गर्ने कोही नै, एक दुईजना मेरो पछि बोल्नु लाउने मान्छेलाई पनि थर्काउने गाउँको मान्छेले।
आमा बाउ कोही नै होइन त्यतिखेर मसँग कन्ट्याक्ट थिएन।
थिएन नि। अनि त्यहाँबाट अनि
म भए त झम्टेर मारिहाल्थेँ नि, कि मर्थेँ कि म त छोड्दिनँ बाबै, म त आजकल त कसैलाई।
अब त्यही गाउँको मान्छेहरू कति बिग्रेर हिँडेछन्, उनीहरूको लागि केही मतलब छैन। घरमा चापी लाई थुनी थुनी चापी लाएर पनि राख्थ्यो कि बिग्रेर हिँडेको बुहारीहरूलाई।
त्यही त बस्ने गाउँ है।
तर म चाहिँ त्यसै कोही नभएर साथीको रूपमा बोल्दाखेरि भेट्दाखेरि पनि मलाई नराम्रो नजरले हेऱ्यो के, ठिकै छ।
मैले पनि देखा गाई बस्तु बाख्रा होइन, गाई होइन गोरु
अझ त्यसको बाआमा त मैले मार्यो भन्थ्यो मलाई,
अनि सुँगुर खर काट्ने ऊ मान्छे लाएर त्यत्रो भारी बोकेर चामलको माथिसम्म पुग्थे त्यो गाउँमा, मैले पनि देखाएको थिएँ त्यो त।
त्यसको बाबुआमा मैले मार्यो अरे
ए त्यस्तो पनि भनेको।
त्यसरी भन्यो नि, घरबाट निस्केर जा। अझ त्यसको कान्छो भाइले के भन्छ नि, 30 लाख पैसा दिन्छु निस्केर जा भने, आखिर 1 रुपियाँ दियो दियो। अब मेरो नागरिकता लिन जानु, नागरिकता लिन जाँदा दिएन भने त्यही थाहा हुन्छ।
ए नदिएर हुन्छ, यहाँ म छु त नि, गर्नु पर्यो त, नागरिकता दिनु पर्यो कि त्यसमा ऊ के हुन्छ त्यही गर्नु पर्यो कि डिभोर्स दिनु पर्यो, डिभोर्स दिएर जे भन्छ त्यही।
अदालत गएर डिभोर्स पनि दिएको छैन। त्यही गाउँमा वकिल राखेर गाउँको मान्छेहरू जम्मा गरेर अनि कागजपत्र मात्रै बनाएको हो। अनि छोरीको लागि, अनि छोरी पनि पाल्न के अरे आमाले पाल्न मन लाग्यो आमाले, बाउले पाल्न बाउले भन्थ्यो। तर मलाई छोरी ल्याउन दिएनन्। म लिन पनि गएको दुई तिनचोटि, भेट्न पनि दिन्थेन, जबरजस्ती नै भेट्न दिन्थ्यो। बोल्दाखेरि त फोनमा बोल्दाखेरि त कराउने अरे मान्छेहरूलाई।
नानी कति वर्ष कि भयो मन्सा? 10 कि 12?
13 वर्ष भयो, साउनमा 12 पुरा भयो, 13 भयो।
13 वर्ष। 13 वर्ष कि भयो मन्साको चाहिँ 13 वर्षकी छोरी छ, यसको 16 वर्षमा, 16-17 वर्षमा बिहा भएको हो।
13 वर्षको भयो, मैले छोडेकै 7 वर्ष हुन लागिसक्यो।
अनि छोरी छ। अनि त्यस्तै हो, पहिला नि बस्न सकिनँ क्या, एकदमै टर्चर, आमा बाउ नहुनेलाई नै टर्चर हुन्छ, यो मलाई थाहा छ। आज मेरो पनि यो गति हुन्थेन, मेरा नि बोलिदिने कोही हुन्थे भने, मनिषाको ठाउँमा मेरो भाइ नै हुन्थ्यो भने पनि यति हुन्थेन, त्यो पनि मलाई थाहा छ। ल ल ल, छोरी सुत्तिन साथीहरू, बिचमा कुरा गर्दा गर्दै माइसा सुताउन गएँ, मन धन्न निदाइन। यस्तरी सुत्छिन् मुख छोपेर, पुरै मुख छोपेर सुत्नुपर्छ, मेरो बानी छ सेम सुत्ने त मुख कप्पै। अनि पुरै कुरा चाहिँ सुनाउन पाइएन। म आफन्तको घर नजाने कारण चाहिँ त्यही हो क्या, आफन्त म कहीँ पनि जाँदिनँ, अब आफूलाई माया गरिराख्ने त्यो ठाउँमा चाहिँ जान्छु, नभए जाँदिनँ। मैले भनिराख्दा त तपाईँलाई एकल काटे खान नपाएकी जस्तो लागिरहेको थियो, अब मन्साले पनि भनेपछि त लाग्यो होला, तैँले पनि भनिस् होइन त, त्यस्तै गर्छन् होइन, छुट्याउँछन् आमा बाउ नभएपछि।
ए छुट्याउँछन्।
उसैले भन्यो नि त, मैले भन पनि भने होइन, ऊ आफैले भनेकी हो होइन।
इमोसनल नै भई, दुःख परेको बेलामा कोही भएनन् भनी, त्यो त म पनि भएँ। यहीँ क्यामेरामै कैद हुनुपर्छ भन्ने छैन। मलाई पनि उसले सुनाउँदाखेरि मलाई पनि कति पीडा, एक्लो जिन्दगी आमा बाउ नहुँदाको मैले पनि धेरै भोगेको छु नि त। त्यही याद आयो क्या। अनि फिल भयो कि, यस्तो फिल भयो कि सानोमा आमा बाउको माया पाइएन, ठुलो भयो लोग्नेको माया, बिहा गयो लोग्नेको पनि कस्तो भाग्य रहेछ मेरो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही नै भयो, त्यही सम्झेँ मैले चाहिँ। अनि त्यही हो, अब यिनीहरू भोलि जाँदैछन् साथीहरू। अनि पक्कै पनि छ कि त्यो कक्रोचहरू पस्ला त ऊ मनिषा त्यसमा त। हो, यहाँ राख, त्यहाँ त कक्रोच आउँछ बढी। त्यहीँ राख। अब हामी दसैँमा चाहिँ हामीलाई कोहीले बोलाए नबोलाए पनि टिका लाउन जाने भने। हाँसु।
दसैँमा त बोलाउनै पर्दैन नि।
ठुलो भाटामा हामी आफै जाने।
आफै जाने हो।
यसो तिज सिजमा हो। अनि अब हामी चाहिँ सोचेछौँ, यो मेरो आँखा देख्नुभयो होला, अघि रोइहालेँ, आँखा सुन्निहालेँ एकैछिनमा। अनि त्यसपछि अब दसैँमा चाहिँ बोलाउनु पर्दैन, अनि हामी आफै जाने भने पैसा।
दसैँमा चाहिँ बोलाउनु पर्दैन।
चाड तिजमा होइन?
तिजमा चाहिँ लिन आउँछन्, बोलाउँछन्, के थियो, दसैँमा चाहिँ बोलाउँदैन। जाने हो।
भाटामा टिका लाउने, पैसा उठाउने, जाने।
जाने, अनि मनको कुरा नि पोख्ने त्यतिखेर भन्ने।
पुरा भुताल भुताल गरिदिने।
त्यो भुताल सुताल त म गर्दैन है। म जुत्न पनि जान्दैन, मान्छेले भनेको कुरा सुनेर बस्ने हो। अनि कसरी त्यो भन्ने बेलामा कसरी भन्नुपर्ने नि मलाई नै थाहा छ।
म पनि त्यस्तै छु। म नि सहन्छु, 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 फेरि मलाई रिस उठेपछि त मेरो त के के हो, के के निस्किन्छ मुखबाट पनि, चाकबाट पनि। रिस उठेपछि मलाई पनि डेन्जर रिस उठ्छ साथीहरू।
मलाई रिस उठ्दै उठ्दैन, उठेपछि फेरि
हो, यस्तो मान्छे त्यस्तै हुन्छन्।
मेरो अगाडि मान्छे पर्नै पर्दैन।
एगोरो हुने भन्नाले धेरै नरिसाउने मान्छेहरू यस्तै हुन्छन्। म चाहिँ अब रिसाइ नै राख्छु, तर योभन्दा पनि डेन्जर रिस पनि छ मेरो। देख्नु।
सहन सहन्छु, सहेर सहँदा सहँदा अति नै भयो भने फेरि रिस उठ्छ।
सब त्यो त मान्छे हो, मान्छे भइहाल्छ नि। काँक्रोले पनि हेरिरहेको, आज सुकाउनै पाएन दुईजना।
मलाई आज काटेन भनेर होला।
नाइ, मैले अलिकति पठाइदिउँला यसलाई, अनि मैले राखौँला अरू भनी सोचेको थिएँ क्या, त्यो काँक्रो चाहिँ। त्यही भएर मैले चाहिँ हतार हतार ल्यायो।
पछि बनाएर राख्दाखेरि पनि पछि लग्दा नि हुन्छ।
अँ, दसैँको बेलामा।
अब दसैँ छ, तिहार छ। अनि त्यसपछि चाड भ्याउँछ, अनि
ल, अब चाहिँ हामी पनि सुत्न जाऊँ। अब के कुरा गर्ने, क्यामेरा अफ गरेर एकछिन बसौँ न, अब भोलि गइहाल्छन्। सम्झिँदै कस्तो कस्तो लागिरह मलाई त। ढङ ढङ पार्न लाग्यो।
अब बाबु स्कुल नछुट्ने भए त हुन्थ्यो। अब बाबु स्कुल छुटेर उहाँ फोन गरेर नि गाली गरिरह्यो अरे। नत्र त बस्नुहुन्थ्यो। उहाँ पनि गरे काम त केही पनि छैन।
स्कुल मात्रै हो।
स्कुलको पिएले मात्रै हो।
अनि अब त्यही हो, अब कस्तो कस्तो हुन्छ, किनभने अब मसँग साथमा कोही पनि छैन नि त अहिले। ल, बाई बाई। सब्सक्राइब गर्नु होला च्यानललाई, चुप्पा लभ you. Subscribe चाहिँ गर्नुपर्छ, सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु भएन भने चाहिँ फेरि म भुवा भुवा रुन्छु आएर, त्यति हो। अनि अब म यस्तो कुरा गरौँ, अहिलेको लागि बाई बाई।